युरोपेली संसदको जम्बो टोली 81 नेपाल भ्रमणमा आयो। नेपालको संविधान कार्यान्वयनको अवस्थाबारे अनुगमन गर्ने। चीन, रुस र इरानका जलसेनाहरूले उत्तरी हिन्द महासागरमा संयुक्त सैन्य अभ्यास गर्दै अमेरिकालाई लाग्यो नराम्रो झड्का। दक्षिण कोरियाका राष्ट्रपति युनले अमेरिका विरुद्ध मुख छाडेको भिडियो भाइरल, एक घण्टामा 20 मिलियनले हेरे। पुटिनले युक्रेन विरुद्ध थप सेना परिचालन गरेपछि बोल्यो चीन, दियो यस्तो प्रतिक्रिया। 81 बालेन शाहले लिए अर्को एक्सन, भत्काए वीर अस्पतालको सटर। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विरुद्ध सर्वोच्चमा परे 5 रिट, शुक्रबार सुनवाई हुने। र रुसलाई कारबाही गर्न युक्रेनी राष्ट्रपतिको माग, G7 राष्ट्रका विदेश मन्त्रीहरूले पनि गरे पुटिनको चर्को आलोचना। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। युरोपेली संसदीय प्रतिनिधि मण्डल 2 दिने नेपाल भ्रमणमा आइपुगेको छ। नेपालको संविधान 2072 जारी भए यता यहाँको सङ्घीय लोकतान्त्रिक प्रणाली कार्यान्वयनमा भइरहेको प्रगतिका विषयमा जानकारी लिन युरोपेली संसदीय उपाध्यक्ष एभिलिन रेनगर नेतृत्वको 4 सदस्यीय टोली नेपाल आइपुगेको हो। युरोपेली संसदको भ्रमण टोलीमा अस्ट्रेलियाबाट रेनगर, जर्मनीबाट उलरिक मुलर, म्याक्सिमिलियन केराह र चेक रिपब्लिकबाट टमस जेचोभस्की रहेका छन्। भ्रमणबाट नेपाल र युरोपेली युनियनबीच रहिआएको सहकार्य विस्तार तथा सहकार्य अभिवृद्धिमा योगदान गर्ने नेपाल स्थित युरोपेली प्रतिनिधि मण्डलको कार्यालयले जनाएको छ। युरोपेली सांसदको प्रतिनिधि मण्डलले राजनैतिक नेतृत्व, सरकार र नागरिक समाज लगायतसँग सहकार्यका विषयमा अन्तर्क्रिया गर्नेछ। प्रतिनिधि मण्डलले जलवायु परिवर्तन, लैङ्गिक सवाल र सामाजिक समावेशिता लगायतका विषयमा सरोकारवालाहरूसँग छलफल गर्ने पनि जनाइएको छ। इरान, रुस र चीनका जलसेनाले आगामी केही दिनमा संयुक्त अभ्यास गर्ने इरानी सेना प्रमुख मोहम्मद बागेरीले बताएका छन्। उक्त अभ्यास उत्तरी हिन्द महासागरमा गरिने उनको भनाइरहेको छ। अभ्यासमा पाकिस्तान, ओमान तथा अन्य केही मुलुकका जलसेना पनि सहभागी हुन सक्ने बागेरीले जानकारी दिएका छन्। यसअघि सोमबार रुस र चीनले संयुक्त सैन्य अभ्यासका रूपमा थप सहकार्य गरिरहने प्रतिबद्धता व्यक्त गरेका थिए। एसिया प्रशान्त क्षेत्रमा अमेरिकाले तनाव बढाइरहेको विषयमा उनीहरूबीच कुराकानी भइरहेको छ। त्यस्तै सेप्टेम्बर 15 मा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुस र इरान बीचको सम्बन्ध सबै पक्षमा अघि बढिरहेको बताएका थिए। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले अमेरिका विरुद्ध मुख छाडेको अडियो क्लिप भाइरल भएको छ। बुधबार उनले न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको साधारण सभामा अमेरिकाका राष्ट्रपति जो बाइडेनसँग तस्बिर खिचाएका थिए र छोटो कुराकानी पनि गरेका थिए। ग्लोबल फन्डका लागि बाइडेनले 6 अर्ब अमेरिकी डलर छुट्याएको घोषणा गरेका थिए। बाइडेनसँगको कुराकानीपछि युनले आफ्ना सहयोगीहरूलाई भनेको कुरा भाइरल भएको हो। उनले भने, अमेरिकी संसदका अश्लील गालीहरूले यसलाई पारित गरेनन् भने बाइडेनलाई अप्ठ्यारो कसरी पर्दैन। युनको यो टिप्पणीको युट्युब क्लिप अपलोड भएको केही घण्टाभित्रै 20 लाख भ्युज भइसकेको थियो। दक्षिण कोरियाका ट्विटर प्रयोगकर्तामाझ अश्लील गाली एक नम्बरको ट्रेन्डिङ टपिक बनेको थियो। ग्लोबल फन्डमा बाइडेनले थप रकम लगानी गर्न खोजेका छन्, तर यसका लागि काङ्ग्रेसको समर्थन आवश्यक रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा जारी युद्धका बीच आंशिक सैन्य परिचालनको घोषणा गरेपछि चीनले वार्ताद्वारा युद्ध विराम गर्न आह्वान गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले बुधबार नियमित पत्रकार सम्मेलनमा बोल्दै भनेका छन्, हामी सम्बन्धित पक्षहरूलाई वार्ता र परामर्शद्वारा युद्ध विरामको अनुभूति गर्न र सबै पक्षहरूको वैध सुरक्षा चासोको सकेसम्म चाँडो समाधान खोज्न आह्वान गर्दछौँ। सबै देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गरिनुपर्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रका उद्देश्य र सिद्धान्तहरू पालना गरिनुपर्छ। सबै देशको वैधानिक सुरक्षा चासोलाई गम्भीरतापूर्वक ल्याइनुपर्छ र शान्तिपूर्ण समाधानका लागि सबै प्रयासहरू अनुकूल हुनुपर्छ भनी हामी सधैँ जोड दिन्छौँ। सङ्कटको समर्थन गर्नुपर्छ, उनले अघि भनेका छन्। युक्रेनको मस्को नियन्त्रित क्षेत्रहरूले रुसमा सम्मिलित हुन जनमत सङ्ग्रहको घोषणा गरेपछि पुटिनले बुधबार रुसी क्षेत्रको रक्षा गर्न सबै उपलब्ध साधनहरू प्रयोग गर्ने बाचा गर्दै नागरिकलाई युद्धमा परिचालन गर्ने घोषणा गरेका थिए। गत हप्ता चीनको विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले पनि वार्ता मार्फत युद्ध विराम गर्न आह्वान गरेकी थिइन्। हामी सरोकारवाला पक्षहरूलाई वार्ताबाट युद्ध विराम गर्न आह्वान गर्दछौँ। सरोकारवाला सबै पक्षको जायज सुरक्षा चासोलाई मिलाउने बाटो खोज्न आग्रह गर्छौँ। साथै हामी आशा गर्छौँ कि अन्तर्राष्ट्रिय समुदायले त्यसका लागि परिस्थिति र ठाउँ सिर्जना गर्नेछ। चीनले रुसको कार्यको निन्दा गर्न अस्वीकार गरेको छ, तर उसले युक्रेनको सम्बन्धमा सबै देशको सार्वभौम सत्तालाई समर्थन गर्न बारम्बार भनेको छ।
काठमाडौँ महानगरपालिकाले वीर अस्पताल परिसरको औषधि पसल रहेका सटरहरू भत्काएको छ। बुधबार दिउँसो 24 घण्टाभित्र टहरा भत्काउन चेतावनी दिएको महानगरले समय सकिएसँगै डोजरसहित वीर अस्पताल परिसर पुगेको थियो। पार्क बनाउने भनेर स्वीकृति लिएको स्थानमा टहरो बनाएर फार्मेसी सञ्चालन गर्न भाडामा दिएपछि महानगरले डोजर चलाएको हो। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 27 को वडा कार्यालयको सिफारिसमा 8वटा सटर भत्काएको हो। नागरिकता विधेयक प्रमाणीकरण नगरी संविधानको उल्लङ्घन गरेको भन्दै राष्ट्रपति कार्यालय विरुद्ध सर्वोच्चमा 5वटा रिट निवेदन दर्ता भएको छ। राष्ट्रपति कार्यालयले दुवै सदनबाट पास भएको विधेयक प्रमाणीकरण नगर्दा संविधान विपरीत भएको भन्दै त्यस विरुद्ध रिट परेको हो। सर्वोच्च अदालत स्रोतका अनुसार अधिवक्ता सुनिल रञ्जन सिंहले दर्ता गराएका रिटको पेशी शुक्रबारका लागि तोकिएको छ भने अन्य रिटको पेशी पनि एकैपटक सुनवाई हुने गरी शुक्रबारलाई तोक्न लागि छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसलाई कारबाही गर्न माग गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घ महासभामा बोल्ने क्रममा उहाँले रुसले युद्ध अपराध गरेकाले रुसलाई कारबाही गर्नुपर्ने माग राख्नु भएको हो। रुसले युक्रेनमा आक्रमण गरेकाले हजारौं मानिसको ज्यान गएको र लाखौं विस्थापित भएका उहाँले जानकारी दिनुभयो। रुसले युक्रेन र युक्रेनी जनता विरुद्ध निरन्तर अपराध गरेको छ, आक्रमण गरिरहेको छ, त्यसैले रुसलाई कारबाही हुनुपर्दछ उहाँले भन्नुभयो। यस क्षेत्रको शान्ति सुरक्षाका लागि पनि रुसलाई कारबाही गरेर आफ्नो ठाउँमा बस्न लगाउनु पर्ने राष्ट्रपति जेलेन्स्कीको भनाइरहेको छ। रुसलाई कारबाही गरेमा रुसले आक्रमण गरेका कारणले ज्यान गुमाएका हजारौं मानिसको आत्माले शान्ति पाउने उहाँले तर्क गर्नुभएको छ। रुसले आफ्नो देशमा आंशिक रूपमा सेना परिचालन गरेको घोषणा गरेकै बेला युक्रेनका राष्ट्रपतिले विश्व नेतालाई सम्बोधन गर्दै रुसलाई कारबाही गर्न माग गर्नुभएको हो। रुसले युक्रेनमा गएको फेब्रुअरीदेखि आक्रमण गरिरहेकाले रुसले देशभित्रको सुरक्षाकर्मीको संख्यामा पनि वृद्धि गरेको छ। अमेरिकाको न्युयोर्कमा सुरु भएको महासभामा विभिन्न देशका शीर्ष नेताले बोल्ने क्रम चलिरहेको छ। महासभा यही सेप्टेम्बर 27 सम्म चल्ने बताइएको छ। विश्वका ठूला 7 अर्थतन्त्रहरूको समूह G7 का विदेश मन्त्रीहरूले युक्रेनमा युद्धका लागि आंशिक सेना परिचालन गर्ने राष्ट्रपति भ्लादिमिर पुटिनको कदमपछि रुस विरुद्ध थप प्रतिबन्ध लगाउने बताएका छन्। यस समूहका मन्त्रीहरूले युक्रेनमा उत्तेजना बढाउने रुसी कदमहरूको निन्दा समेत गरेका छन्। G7 का नेताहरूले अझ थप लक्षित प्रतिबन्धहरू लगाउने र रुसमाथि निरन्तर आर्थिक र राजनैतिक दबाब दिन प्रतिबद्ध रहेको संयुक्त राष्ट्रसङ्घ महासभाको बैठकपछि बताएका छन्। हामी अध्ययन गर्नेछौँ, हामी नयाँ प्रतिबन्धात्मक उपायहरू अपनाउनेछौँ। व्यक्तिगत र क्षेत्रगत दुवै बैठकमा भाग लिने EU विदेश नीति प्रमुख जोसेफ बोरेलले आफ्ना युरोपेली सहकर्मीहरूसँगको बैठकपछि पत्रकारलाई भनेका छन्। क्यानाडा, संयुक्त राज्य America, France, Germany, Italy, Japan र बेलायतका G7 मन्त्रीहरू साथै युरोपेली सङ्घका शीर्ष कूटनीतिज्ञहरूले पनि कब्जा गरिएको डोनबासमा सार्वभौम युक्रेनी भूमिमा झुटो जनमत सङ्ग्रह गर्ने योजनाको निन्दा गरेका छन्। रुसी सैनिकहरूको उपस्थितिमा मतदान स्वतन्त्र वा निष्पक्ष हुन नसक्ने पनि उनीहरूको भनाइरहेको छ। उनीहरूले रुसले हालैका हप्ताहरूमा आक्रमणको निशाना बनेको जापोरिजिया आणविक ऊर्जा केन्द्र युक्रेनलाई नियन्त्रण फिर्ता दिन पनि आह्वान गरेका छन्।